जुवाडेले जुवा खेल्दाखेरि जसले जित्छ त्यसलाई सराप्छ क्या, जित्ने त्यो दुश्मन हुन्छ भने एउटालाई मात्र दाउला आयो भने नि आज के खायो यसले, बिराला स्यालले राइस होइन, कुन चाहिँ देउतालाई ढोएर आइथिएछ भनेर भन्छन्, गाली गर्छन् हो, सबै जम्मै मिलेर होइन, त्यसकै रिस गर्छन् होइन।
हार्ने हार्ने एक ठाउँ आउँछन् हैन, सबै मिलेर गाली गर्छन्,
अनि अर्को दिन अर्कोले जित्छ नि, अर्को यता मिलेर अर्कोले गर्छ भने त्यही जुवाडे जस्तो यिनीहरूले गरे हो।
फेरि
त्यसो भए पछाडि जनताले वैकल्पिक दलको रूपमा रासोपा सिर्जना भयो, त्यहाँ भोट खसाले 12 लाखले हाले नि त, रासोपाले ल्याएको भोट होइन नि त त्यो भोट होइन। के हदसम्म त्यो रासोपा खडा गरिदियो रवि लामिछानेको भित्ते टिभीको भोट, अर्को शेरचन्द्र ओलीलाई चिनेका कारणले आएको रासोपाको भोट हो, रासोपाले सङ्गठन गरेर मागेर ल्याएको भोट होइन, शेरचन्द्र ओलीले फाले भोट लिएर आएको हो या छोडेर आएको हो। अब त्यो भइसके पछाडि त्यो रासोपालाई यिनीहरूले सिद्ध्याउने नियत राखे, जुन प्रश्न खुलेआम नाङ्गो नाच गरेर देखाए। यिनीहरूले राजनैतिक रूपमा बुद्धिमत्ता तरिकाले रासोपा सिद्ध्याएनन्, के छ खुरापाती दिमाग लगाएर यिनीहरूले मुडे बल प्रयोग गरे।
सिद्ध्याउन खोजे,